नमस्ते सम्पूर्णमा। हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 को स्याउलीबाङ अन्तर्गत पर्ने जुन कोठेभिरको टप डाँडाबाट बोलिरहेका छौँ। सरस्वती परिचय गराउनु पर्दा नौबहिनी गाउँपालिका लुम्बिनी प्रदेश अन्तर्गत साबिकको गाविसहरू स्याउलीबाङ, खबाङ, लिगा, लुङ, डाम्री र फप्ली मिलेर बनेका हुन्। नेपालको मानचित्रमा नौबहिनी गाउँपालिकाको भौगोलिक अवस्थिति यस प्रकार रहेको छ। प्युठान जिल्लामा अवस्थित 213.41 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस नौबहिनी गाउँपालिका समुद्र सतहबाट न्यूनतम 874 मिटरदेखि अधिकतम, अर्थात् यही हामी अहिले जुन गइरहेको डाँडो चाहिँ अधिकतम 3606 मिटरसम्मको उचाइमा रहेको छ। हामी यति बेला टप सबैभन्दा हाई जुन प्युठान जिल्लाकै टप पर्छ, यहाँको एकदम सर्वोच्च शिखर भन्नुपर्छ प्युठान जिल्लाकै, यो चाहिँ नौबहिनी गाउँपालिकामा पर्दछ। नौबहिनी गाउँपालिकाको 1 नम्बर वाडा अन्तर्गत पर्छ। हामी यस टपबाट फिर्ता आउँदैछौँ। हामी करिब स्याउलीबाङ बजारदेखि गाउँदेखि करिब 5 घन्टाको पैदल यात्रापछि हामी यस टपमा पुगेका थियौँ। 2 घन्टामा हामी स्याउलीबाङदेखि 2 घन्टामा हामी खलेसीबाङ पुगेका थियौँ र खलेसीबाङबाट हामी करिब 9:15 बजेको समयमा हामी माथितर्फ प्रवेश गरेका थियौँ र ठ्याक्क 3 घन्टाको पैदल हिँडाइपछि हामी माथि टप जुन झन्डा गाडीको टपमा हामी पुग्यौँ। पुग्नु पूर्व एकदमै मौसम सफा थियो, चारैतिरका डाँडाहरू दृश्यावलोकन गर्न एकदमै सहज देखिएको थियो। तर हामी गइ नपुग्दै बिच बाटोमै हिमपात भयो। तसर्थ पनि त्यहाँ कुहिरोहरू लागेर हामीले चारैतिरका ब्याकग्राउन्डहरू सफासँग लिन सकेनौँ। र अर्को कुरा चाहिँ हिमपातको दृश्यहरूसँगै रमाउन पाइयो। प्रत्यक्ष रूपमा हिमपात सँगसँगै परिरहँदा चाहिँ मैले सायद मेरो जीवनकालमै यो अवस्था देखेको थिइनँ। पहिलोचोटि चाहिँ मैले एउटा हिमपात परिरहँदा यसरी हिउँमा हिँड्ने मौका चाहिँ पहिलोचोटि मिलेको छ, त्यसमा पनि चैत महिनामा। हाम्रो यात्रा चाहिँ चैत महिनाको कति 9 गतेको रहेको थियो। 9 गते 7 बजी हामी बिहान स्याउलीबाङबाट हाम्रो यात्रा सुरु भएको थियो। स्याउलीबाङदेखि हामी नौबहिनी झरनाका अवलोकनहरू, दृश्यहरू क्यामेरामा कैद गर्दै खलेसीबाङ हुँदै माथि उकालोमा हाम्रो यात्रा निरन्तर चलिरहेको थियो। अहिले पनि हामी यात्रारत अवस्थामा छौँ। हामी झर्दैछौँ, ओह्रालोतर्फ छौँ। हामीसँग 3 जना साथी छौँ। म चाहिँ नौबहिनी बाहनेबाट एक्लै आएको थिएँ र यहाँ स्याउलीबाङदेखि 2 जना साथीहरू थपिनुभयो। 3 जनाको साथी जुन हाम्रो समूह चाहिँ यो जुन टप डाँडासम्म हामी आउने मौका मिल्यो। पहिलोचोटि नै मेरो यो मौका हो। आउने मन धेरै पहिलादेखि थियो, तर उचित साथीको सरसल्लाह नमिल्दा चाहिँ यहाँसम्म आउने एउटा मौका मिलेको थिएन र यसपालि भने म एक्लै जोसिएर यहाँसम्म आइपुगेँ। चाहनुपर्छ, आँट्नुपर्छ, अवश्य पुरा हुँदो रहेछ। यो पनि एउटा उदाहरण रह्यो। यति बेला हेर्दै हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी यति बेला नौबहिनी प्युठानमा छौँ। प्युठानकै सर्वोच्च शिखर भन्नुपर्छ। यहाँको समुद्र सतहदेखि 3606 मिटरको हाइटमा हामी छौँ यति बेला। पक्कै पनि धेरैलाई थाहा हुनसक्छ, बिचमा बोर्डहरू राखेको मैले खासै देखेन है। अब हाम्रो आँखा नपुगेको हो अथवा के हो, कति मिटरको उचाइसम्म छ, कति किलोमिटर छ यो यसो हान्नुपर्ने, तर देखिएन कतै पनि। र यदि भर्खर हेर्दै हुनुहुन्छ भने हाम्रो यो हाइट चाहिँ 3606 मिटर रहेको छ। माथि सबभन्दा माथिको जुन झन्डा गाडेको ठाउँसम्म चाहिँ 3606 मिटरको उचाइमा रहेको छ। र नौबहिनीको सबभन्दा तल्लो पोइन्ट भनेको न्यूनतम भनेको 874 मिटर रहेको छ। समग्र जानकारी रहोस् र नौबहिनी गाउँपालिकाको जुन कति वर्ग किलोमिटरमा फैलिएको छ भन्ने पनि जानकारी राख्न चाहनुहुन्छ भने 213.41 वर्ग किलोमिटरमा यो क्षेत्रफल फैलिएको छ। पक्कै पनि हेर्दै रहनुहोला, हामीलाई फलो गर्दै राख्नुहोला। युट्युब च्यानल पनि रहेको छ प्रकृति प्रेमी पैदल यात्री, पक्कै त्यसमा पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू, भिडियोहरू पक्कै पनि जोडिराख्नेछु। तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले मलाई केही हौसला थपिनेछ। पक्कै पनि यहाँ आएर भिडियो बनाउनु त्यति सजिलो चाहिँ छैन। हामीहरूलाई 5 घन्टा लाग्यो भनेपछि आफै बुझ्नुहोला, गाह्रो छ, एकदमै जोखिमपूर्ण यात्रा छ। हिमपात पऱ्यो, त्यसमा पनि चिप्लो। जस हामी माथि पुगेर अलिक चाँडै झऱ्यौँ, अझ हिउँ बाक्लो भयो भने झर्नमा अलिकति समस्या आउँछ।
तसर्थ पनि यहाँ यति टाढा आएर एउटा भिडियो सुट गर्न पनि अलिकति जोखिमपूर्ण, चुनौतीपूर्ण नै रहेको देखिन्छ। टाढाबाट लिगा गाभेतिरबाट मैले चाहिँ जुन हिमपात परेका दृश्यहरू गत सालहरू, त्योभन्दा पहिलाका सालहरूमा देखिन्थे र यसपालि भने आफै गएको अवस्थामा चाहिँ हिमपात परेको दृश्य स्वयं आफूले भोग्न पर्ने देखियो, परियो, देखियो पनि रमाइलो लाग्यो। त्यति जाडो हुँदो रहेनछ हिम पर्दा पर्दैको अवस्थामा। हिमपात बिस्तारै सुक्यो भने अर्थात् पग्लिन सुरु गर्यो भने, जम्यो भने चाहिँ अलिकति जाडो हुँदो रहेछ। परिरहेको अवस्थामा एकदमै कमलो खालको नौनी हिउँ जस्तो हुँदो रहेछ। यो ठाउँमा को को आउनु भएको छ, को को आउनु भएको छैन, कसलाई यहाँ आउने मन छ? सुनेको थिएँ मैले पनि, धेरैले डर देखाउनु भएको थियो, लडिन्छ रे, ढलिन्छ रे, के के हो, कसो, के के लाउनुपर्छ, कसो लाउनुपर्छ भनेर धेरैले भन्नुभएको थियो। तर मलाई चाहिँ के पनि भएन। त्यसरी डरको पछाडि नलाग्नु होला। अक्सिजनको मात्रा कम हुन्छ थाहा छ, अक्सिजनको मात्रा कम भएको कारण अलिकति हिँड्नमा समस्या चाहिँ हुँदो रहेछ, किनकि खुट्टाहरू त्यति अगाडि नबढ्ने खालको समस्याहरू हुने रहेछ। तर ढल्ने खालको त्यस्तो चाहिँ खै केही पनि थाहा पाइएन। यो हल्लाले पनि अलिकति मान्छेहरूलाई मनोबलमा अलिकति असर पर्ने देखिन्छ। फेरि मलाई पनि त्यस्तै त्यस्तै हुन्छ, के के लाउने, कसो लाउने, के के भन्ने कुरा सुनेको थिएँ। तसर्थ पनि हल्लाको पछि नलाग्नु होला। अक्सिजनको मात्रा केही कम छ, तर त्यति गाह्रो साह्रो ढलिहाल्ने चाहिँ त्यस्तो समस्या देखिएन। हामी जस्तो गाउँघरमा हिँडेका मान्छे, गाउँघरमै यस्तै भूगोलमा जन्मेका मान्छेहरूलाई त्यति गाह्रो नपर्ला जहाँसम्म लाग्छ। यदि कसैको आउने चाहना छ भने आउनु होला, आउन सक्नुहुनेछ। गाह्रो चाहिँ गाह्रो छ, त्यति सजिलैसँग माथि टपमा पुग्न सकिँदैन, गाह्रो छ। अलिकति हौसला पनि लिनुपर्छ, मोरल पनि लिनुपर्छ, आउन सकिन्छ। धेरैजना पुगिसक्नु भएको छ पक्कै पनि। म पनि बल्ल मात्रै पुग्दैछु, पुगेर फर्किँदैछु। मलाई पनि यस्तै यस्तै डर त्रासहरू देखाइरहनु भएको धेरैजनाहरूले, तर त्यो डर त्रासको बावजुद पनि हामी गइयो, सफलताका साथ माथि टपमा पुगेर हामी फर्किँदैछौँ। यदि भर्खरै हेर्दै हुनुहुन्छ भने हामी यति बेला कोठीभिरको अवलोकन पश्चात हामी फर्किँदैछौँ। फर्किँदै गर्दाका केही दृश्यहरू तपाईँहरूमाझ जोडिरहेको छु। हामी ओह्राली यात्रामा छौँ। भिडियोहरू एकदमै हल्लिएको छ। मैले सेल्फी स्टिकको सहायताबाट केही सिनहरू जोडिरहेको छु। पक्कै पनि यो ठाउँमा गएर भिडियो सुट गर्न अलिकति गाह्रो नै छ, त्यसमा पनि हिमपात परिरहेको अवस्थामा भिडियो सुट गर्न गाह्रो हुन्छ नै। तैपनि मैले केही छोटो मिठो सिनहरू जोड्ने जमर्को गरेको छु। मैले त हेरेँ, तपाईँहरूले पनि हेर्नुहोस् भन्ने मेरो एउटा उद्देश्य हो। आफ्नो गाउँठाउँदेखि टाढा रहनुभएकाहरूलाई पक्कै पनि यो ठाउँको याद झल्काउनेहरूलाई पक्कै पनि कोठीभिरको अवलोकन तत्काल चैत्र महिनाको 8 गतेको, 9 गतेको करेक्सन, 9 गतेको चाहिँ मैले झझल्को चाहिँ यसरी दिइरहेको छु। पक्कै पनि कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँको कमेन्टले मलाई चाहिँ अलिकति केही हौसला प्रदान गर्छ भिडियो अर्को ठाउँको सुट गर्नको लागि। लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले केही असर पर्ने चाहिँ होइन, यसबाट मैले केही पाउने पनि होइन। तर चाहिँ के त भन्दाखेरि कति साथीले हेर्नुभयो, कति साथीले हौसला स्वरूप कमेन्ट गर्नुभयो भन्नेमा त्यसमा फरक पार्न जान्छ। पक्कै पनि आफ्नो गाउँठाउँदेखि टाढा रहनुभएकालाई, यो ठाउँमा जान इच्छा, तीव्र इच्छा भएकाहरूलाई पक्कै पनि केही झल्को मेटियोस् भन्नको लागि तपाईँहरूमा आज मैले चाहिँ एउटा भिडियो सुट गर्दै प्रस्तुत गर्नेछु। तर नेटवर्कको व्यस्तताको कारण, अर्थात् गाउँघरतिरको नेटवर्क त्यति नभएको हुँदा ढिलो पोस्ट हुनसक्छ, त्यसमा चाहिँ छिट्टै गरे जसरी हेर्नुहोला। आजको दिन ठ्याक्कै भन्नुपर्दा 2081 साल चैत्र महिनाको 9 गते, हामी 9 गतेको दिपाकालीन बसाइमा छौँ। करिब 12 बजे हामी टपमा पुगिसकेका थियौँ। हाम्रो यात्रा बिहान 7 बजीदेखि रहेको थियो। 7 बजीदेखि 12 बजीसम्म, एक कुरो जाँदा 12 बजे, फर्किँदा गर्दा लाग्दा अब साँझसम्म लाग्ला सायद, दिनभरिको यात्रा नै रहनेछ। भिडियोलाई माया गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै आफ्नो च्यानलमा पनि एउटा सिग्नल लिनुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँका भिडियोहरू मैले फेरि अवश्य पनि जोड्नेछु। अबका बसाइहरूमा पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू पक्कै जोड्नेछु। म गएको ठाउँका सिनहरू मैले अवश्य जोड्ने गरेको हुन्छु। र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, पक्कै पनि हेरेको ठाउँ, मेरो भिडियो कुन कुन ठाउँसम्म पुग्यो त, नेपालमै छ कि अथवा प्युठानमै छ कि अथवा नौबनीमै मात्रै सीमित छ कि कहाँ कहाँसम्म छ त भन्ने कुरा चाहिँ पक्कै तपाईँको कमेन्ट मार्फत मैले थाहा पाउने हो। मेरो भिडियो चाहिँ कुन कुन देशमा पुग्यो, कुन कुन जिल्लामा पुग्यो, कुन कुन ठाउँहरूमा पुग्यो, पक्कै पनि फलाना ठाउँदेखि हेर्दैछु है भनेर यसो कमेन्ट गर्न पनि नभुल्नुहोला।
चैत्र मासको अवस्थामा मैले हिमपात परिरहेको दृश्यहरू जोडिरहेको छु। पक्कै पनि चैतको महिनामा आफ्नो प्युठान जिल्लामा यसरी हिमपात भएको देख्न कमै पाइएला सायद, जहाँसम्म लाग्छ। मैले रोल्पा र प्युठानका केही सिनहरू देखाइसकेँ। कोठेभिरभन्दा पल्लोपट्टि सायद रोल्पा पर्छ होला, तर त्यति सफा थिएन। सफा भइदिएको भए मैले सबै चारैतिरका सिनहरू जोड्न सक्ने थिएँ, तर अकस्मात मौसममा बदली आएपछि हिमपात परेको कारण मैले चाहिँ चारैतिरका दृश्यहरू जुन टप, यति टपबाट पक्कै पनि धेरै जिल्लाहरू देख्न सकिन्थ्यो होला, तर अरू जिल्लाहरू अरू ठाउँहरू मैले देखाउन सकेन। त्यसको लागि क्षमा प्रार्थी भनौँ अथवा के भनौँ, त्यो देख्न पाइएन। हिमपातको वर्षा चाहिँ देख्न पाइयो, त्यो पनि खुसीको कुरो हो। हाम्रो एरियामा चाहिँ हिमपात परेको दृश्य अहिलेसम्म देखिएको थिएन, तर यहाँ गएपछि हिमपात सँगसँगै रमाउन पाइयो, त्यो पनि एउटा खुसीको कुरो रहन्छ। हामी झर्दैछौँ, तिनजना साथीहरू सँगै छौँ। सानो भाइ छ एकजना, सानो भाइले जोस गरेको हामीसँग जाने इच्छा गरेको हुनाले हामी सँगसँगै तिनजना गइयो। जाने बेला एकदमै गर्मी हुन्छ। यदि यहाँ आउन चाहनुहुन्छ भने माथि जानको लागि, माथि टपको लागि छुट्टै ज्याकेट स्याकेट हाल्नु होला, र यदि तलको लागि चाहिँ टी सर्ट भए पनि चल्छ। जुन हामी कुमकोठीको एरियामा गएपछि हामीले ज्याकेट लगाएका थियौँ, त्योभन्दा मुनि चाहिँ टी सर्टमै चल्छ। जब टपको आसपासमा पुग्यो भने त्यहाँ पहिला पुराना हिउँहरूको जुन चिसो सासले गर्दा पनि एकदमै अत्याधिक चिसो, हात खुट्टा कठ्याङ्ग्रिएर एकदमै गाह्रो हुने रहेछ। पक्कै पनि ज्याकेट हाल्न चाहिँ नभुल्नुहोला। हामी हिँडिरहेका छौँ एक आपसमा बाटोहरू हेर्दै। हिउँले बाटोहरू अलिकति जाम गरेको थियो, त्यसले गर्दा पनि बाटोहरू खोर्सर्दै पहिल्याउँदै हामी चाहिँ आफ्नो यात्रामा अगाडि बढिरहेका छौँ। हामीभन्दा अगाडि चाहिँ दुईजना साथीहरू पनि जानुभएको थियो, तर उहाँहरू हामी सँगसँगै हिँड्न सक्नु भएन, केही ढिलाइ गर्नुभएको छ। उहाँहरू पनि आउँदै हुनुहुन्छ तलतर्फ। हामी थोरै जनशक्तिमा मात्रै गएका थियौँ, अलि धेरै थुप्रो ग्रुपमा भएपछि छुट्टै रमाइलो हुन्थ्यो होला सायद, जहाँसम्म लाग्छ। एउटा हेर्ने मात्रै उद्देश्यले हामी गएका हौँ, कुनै रमाइलो गर्ने, कुनै पिकनिक गर्ने उद्देश्यले हामी त्यहाँसम्म पुगेका थिएनौँ। हामी नर्मल्ली नगएको ठाउँमा यसो अवलोकन गरौँ, के छ कस्तो छ, धेरैले कोठीभिर कोठीभिर भन्थे, कस्तो रहेछ त भन्ने हिसाबले हामी पनि गयौँ। एकदम राम्रो लाग्यो, तर माथिसम्म पुग्नलाई अलिकति चुनौती त छँदैछ। चुनौती भए तापनि रमाइलो लाग्यो, हिमपात सँगसँगै रमाउन पाइयो, त्यो नै खुसी हो। जीवनको पहिलो चाहिँ अवस्था हो यो चाहिँ। योभन्दा अघिल्ला बसाइहरूमा मैले यसरी हिमपात सँगसँगै आफू रहेको चाहिँ मैले पाएको छैन। टाढाबाट दृश्यहरू देखियो होला, तर चाहिँ प्रत्यक्ष आफू नै सोही हिमपात सँगसँगै रमाउने मौका चाहिँ यो पहिलो हो। त्यसैले पनि एकदमै यात्रा चाहिँ एकदम फलदायी बन्यो, स्मरणयोग्य बन्यो। भिडियोहरू सुट भएको छ, म केही समयपछि केही दिनपछि पोस्ट गरियो भने पक्कै पनि हेर्नुहोला भनेर मैले बारम्बार जानकारी गराइरहेको छु। यो भिडियो सुट चाहिँ तपाईँहरूको लागि हो, मेरो लागि चाहिँ मैले हेरिसकेँ र मैले त हेरेँ, मैले मात्र हेरेर पुग्दैन, किनकि म जस्ता धेरैको जिज्ञासा हुनसक्छ यो ठाउँमा आउने, धेरैको चाहना हुनसक्छ, कसैले अब डर मात्रै देखाइरहनु भएको हुनसक्छ, डराउनु पर्दैन। हामी जस्तै पहाडी ठाउँका मान्छेहरू, पहाडमै जन्मेका हुर्केका मान्छेहरूलाई त्यति डराउनु पर्दैन। अक्सिजनको मात्रा अलिक कमीले गर्दाखेरि खुट्टाहरू यस अगाडि बढ्न त्यति मान्दैनन्, तर चाहिँ त्यसरी लडिहाल्ने मरि नै हाल्ने चाहिँ त्यस्तो हुँदैन। सुनेको थिएँ जान दिन्नन् रे माथि त भन्ने कुरो भनेर हामीहरूलाई पनि यसो मैले केही खबर पाएको थिएँ, तर त्यस्तो केही पनि छैन। जान सक्ने होप राख्नुहोस्, जोस राख्नुहोस्, गइन्छ। र आज चाहिँ मलाई भने सगरमाथाको शिखर नै चुमेर आए जस्तो अनुभूति भइरहेको छ, किनकि धेरै चुनौती थियो, धेरैले डर त्रास देखाउनु भएको थियो। त्यसको बावजुद पनि म चाहिँ त्यहाँ पुगेर आएँ। मलाई चाहिँ एउटा सगरमाथाको शिखरै चुमे जस्तो अनुभूति भइरहेको छ। पक्कै पनि जिल्लाको, प्युठान जिल्लाको चाहिँ सगरमाथै भन्नुपर्छ। समग्र प्युठानको टप हाई पोइन्टमा हामी पुगेर फिर्ता हुँदैछौँ। भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, कृपया झर्को नमानी हेर्नुहोला।
हेर्न सक्नुहुनेछ, किनकि अब अलि थोरै बनाउँदा पनि धेरै लामो हुन पुग्यो। 15 मिनटभन्दा माथिका भिडियोहरू फेसबुकमा सायद पोस्ट हुँदो रहन्छ, त्यसले गर्दा पनि पछि कटिङ गरेर भए पनि म त्यहाँ राख्नेछु। र फुल भिडियो हेर्नको लागि युट्युबमा प्रकृति प्रेमी पैदल यात्री भनेर भोइस गर्नुभयो भने तुरुन्तै चाहिँ मेरो चाहिँ च्यानल देखाउँछ, फोटोहरू राखेको हुन्छ, पक्कै चिन्न सक्नुहुनेछ। च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हामी झर्दैछौँ, तीव्र गतिमा हामी झर्दैछौँ। हामीले धेरै समय माथि लिएनौँ किनकि डर पनि थियो, हिमपात सँगसँगै फेरि ठुलो भयो भने बाटो छैन, एउटा कुरो, एउटा सानसानो गोरेटो बाटो पहिलाउँदै हिँड्नुपर्छ, ठुलो बाटो छैन। त्यसले गर्दा पनि हिमपात पऱ्यो भने त्यो बाटो सबै पुरिन्छ, पुरियो भने चिप्लिन्छ, चिप्लेपछि अप्ठ्यारो छ। त्यसले गर्दा पनि हामीले माथि टपमा चाहिँ धेरै समय बिताएनौँ। हामी छोटो मिठो फोटो सेसन पश्चात हामी चाहिँ फर्किसक्यौँ। हामी तल समूहमा गएपछि कि सायद हामी खाजा खाने कार्यक्रम त्यतै हुन्छ, त्यसपछि हामी बिस्तारै झर्नेछौँ। पक्कै पनि हिमपात परेको दृश्य देखिरहनु भएको छ, सेतै झरिरहेको छ, धेरैले देख्नुभएको छ हिमपात परेको दृश्यहरू। कसैलाई केही सोध्नुपर्ने छ भने सोध्न पनि सक्नुहुनेछ। मैले चारैतिरका सिनहरू देखाइरहेको छु। हामीसँग चारजना साथी, दुईजना हामीभन्दा अगाडि जानुभएको थियो, तर हामीले बिचमा टपिसकेर गऱ्यौँ। हामी यति बेला खाजा खाने क्रममा छौँ। खाजा खानको लागि मैले चाहिँ केही झोलाबाट, सबैले आफ्नो झोलाहरूबाट रहेका सरसामानहरू, खाद्यान्नहरू हामी निकाल्दैछौँ। हामीहरू चिउरा, चाउचाउ, भेलीहरू लगायत कोकहरू लगायतका सामानहरू लगेका थियौँ। ठाउँ ठाउँ जक्सन जक्सनहरूमा हामीले चाहिँ चिउरा, चाउचाउ यताउति खाँदै हामी जाने बेला पनि खाँदै गएका थियौँ र आउने बेला पनि हाम्रो चाहिँ यहाँ बसेर खान्छौँ अहिले। भाइहरूले आगो पनि बाले, आगो बाल्दै आगो ताप्दै। यति बेला हामी ठ्याक्कै भनेर कुमकोठीको लेभलमा छौँ है त। यहाँ जानुभएकोले सब पक्कै चिन्नुहुन्छ, कुमकोठी कहाँनिर बस्छ भन्ने कुरो सबै थाहा छ। त्यहाँनिर सानसानो गोठ जस्तो टहरो जस्तो रहेछ, सोही टहरामा हामी भित्र छिरेर आगो बालेर यसो हातलाई सेक्दैछौँ। म भेली फोर्दैछु यति बेला, चिउरामा भेली मिसाएर, चाउचाउ दालमोटहरू मिसाएर चाहिँ त्यहाँबाट हामी खाएर हामी चाहिँ ओह्रालो झर्नेछौँ। यहाँनिर सम्मो भाग, यो कुमकोठीको भागनिर चाहिँ सम्मो छ। यहाँ आएपछि अब जति नै बाक्लो हिउँ परे पनि त्यति गाह्रो साह्रो पर्दैन। त्यसले गर्दा पनि हामीले सुरक्षित ठाउँ छानेर हामी यहाँनिर बसेका छौँ। यदि ठुलै पानी परे पनि हामी यो सानो टहरमा केही मात्रामा चाहिँ ओत लाग्छ। हामी करिब करिब भिडियोको अन्त्यतर्फ आइपुगेका छौँ। कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ सबै भन्न पनि आग्रह गर्दै यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट ओझेल पर्न चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद, नमस्ते।